अनि ह्याप्पी, अब सबै कुरा अल Mix feeling भइरहेछ।
mix feeling. अब स्वीकार।
उहाँको दाहिनो हुन्छ त।
लाउनु पऱ्यो क्या यहाँ चाहिँ। र लाउँदाखेरि चाहिँ जहिले पनि एन्टी क्लक भन्छ क्या, घडी घुमेको साइड होइन, घडी घुमेको चाहिँ विपरीतबाट घुमाउनुपर्छ। तिनवटा फन्को भनेको चाहिँ तिन चुलाको प्रतीक हो त्यो। 1, 2, 3, हाम्रो तिनवटा चुला हुन्छ नि। अनि सेतै किन लाउने भनेर भन्दाखेरि चाहिँ हाम्रो
झुल्को मुर्को फलामको तिन खुट्टे ओदा, छोरी पाई कन्यादान गाई पा। पखेटाले खेले बहिनी, पाइला सारी गए है, बस है प्यारी सहेली।
छोरीलाई मेरो भिडियोमा स्वागत छ।
धन्यवाद। मैले चाहिँ आज सबैजनालाई दुःख दिइरहेको छु यहाँनिर।
म भन्छु एकचोटि, छोरीको आज चाहिँ मगनी हुँदैछ, बिग स्पेसल डे, के कस्तो लागिरहेछ छोरीलाई?
एक्साइटेड, अनि त्यस पछाडि सेम टाइम इमोसनल होइन, अनि ह्याप्पी, अब सबै कुरा अल
mix feeling.
Mix feeling भइरहेछ।
हजुर।
अब गर्नै पर्ने।
त्यही त। अनि हामी चाहिँ अहिले वेटिङमा छौँ होइन?
हजुर।
आउँदै हुनुहुन्छ अरे कि कता हुनुहुन्छ अरे हाम्रो पाहुनाहरू?
आइपुगे हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
गाडी चढिसक्नु भयो अरे।
ए।
हजुर, त्यहाँनिर पनि उहाँहरूको।
ए, ओके। ल, छोरीको आजको आउटफिट खै देखाऊँ आउटफिट। आउटफिट, छोरीको आउटफिट। आजको दिनदेखि चाहिँ छोरीलाई हामी बिदाई गर्नेवाला छौँ, तर नजिकै हुनुहुन्छ, आउँदै गर्नुहुन्छ, भेट हुन्छ।
बाबा हजुर। अस उको खैम चिखिम पुदा बोङ्गा बाताको आमका छ छ वा पाचोकाको रहेछ न। इरा मै चाहिँ लामान खैमान यसो वेमा चुफालाको रहेछ न। तैका अस इरा बोङ्गा खाताइदिने हे रोङमान ताइकाको बाबा।
ढुकुलिना अस दुम्पुरु माथि होला अस दनि अचु सपाम माथिमा सपाम छा खको देपा नुम्दाको होइन, फेरि उको खको खको छ्याकुमा चिल्दैन के भा मिङे होला होइन?
होइन, छ्याकुमा चाहिँ के भा
के भा मिङे, खको बुङ्गा थला रुङमा लिन दा।
बुङ्गा चाहिँ फेरि धेरै मिङे हुँदा।
स चाहिँ रहेछ खैम कैछाको माथि रोङमा चाहिँ रतनछा लङ्गाला 2 कायुङ सत्य राईमो उम्छा दिव्य रोङमाको चाहिँ आमका छ छ चाहिँ मिसी।
दनि हचि अस मिरुङ सेथला अस उको रोरी काममा साका काममा अब तिर्ने औँसीका न बानीका मिरिङे थला। तस रिङ्गे थला लो। अस रिङानी।
दिनै पर्ने दिन दिइदिइहाल्नु न, के दिने धेरै लामो कुरा गरिरहनु।
नाका अस आमका अस फेरि दनि हचि छापादुङ पादुङमा नुम सामे दिने याला दुङ दुमुमा तिरानी।
ए।
देपा छा, होइन?
साकेला गाउँपालिका वडा नम्बर 5 कायुङ आलसे उदा वडा नम्बर 8 दा हिँए आमका छ छ अनि अनि उको मै पाछा चाहिँ हम्यो छ। अनि जाँचमान म पनाती, मै म धनपाल म नाति, जगत बहादुर राई म उम्छा कान्छाको हजुर। अरुण।
अरुण। त्यसो नाका सम्ना। उको जेरो पालेना सेयो छापादुङ पादुङ लाकाको मेछेवारी मेवारी, छैमारी तिमारी बासारी दा, खुची म छामारी मधारी तिपाको नाखा, अस खुची किसी खाला नाखा, एसी खामा लामा त दिने, तर तिको चोकमा चापुङ्ने, हे पाचा पुग्ने, तिको लेना, तिको रिलुङदा हो तिरे, पालेना उको रिलुङदा, असना तातै छुची पालेना उको।
बुसुरी रुङमा।
त्यही।
चिकारेपा
बुसुरी रुङमा राथोबा बियाएका चिकारेपा तिम्बिमा छा चदिमको यालुङ छामो।
यालुङ छा।
नातिबुङ चदिमबुङ छ्याक्मा लरीमा।
जमदार होइन, बाउ?
हलदार।
हलदार। हलदार मम्छा।
हलदार
हलदार सत्यराम, हलदार मम्छा सत्यराम छ्याक्मा लरीमा, नातिमा, चिन्दिमा। को त दिव्या थलाको आसा धनी हचेको किच्ची खालाक र छै कुची छामारी मधारी टिपा नम कुची आसा मिटिपा आसा कुची छैमिमा किच्ची खा मिला पालेना आसा को धनी हची आसा केर्को पालेना खाता दी पालेनाको आसे दाका मुङ सदुमको उको रिलुङदा उको दिम पुमाओ तिराको न उको माई खाती मासी माई खाती रुङमा न उको त्याइमा ङ्यामा तिराको न उको रिलुङदा उको आल्यो उको धारा छाइमारी, तिनमारी, बासारी, उको असुङ बिहा आले दाकाओ पुसाको तिराको पालेना उको रिलुङ तिरासाङा पालेना उको हाइमा सेल चुदा चिया दोकान दालेना उको पुमाइसी। होइन त ल? बजार हाट मेला दालेना उको पुमाइसी। पालेना उको रिलुङदा आसा यालुङ छाजिम चिकिम पहदा छ्याक्मा लरीमा, आसा बुसुरीम छा चदिम, आसा उको यालुङ छाजिम नातिबुङ चनिबुङ छ्याक्मा लरीमा सिबिमा, आसा धनी हची किच्ची खाकला छै, खुचिम तिनमारी बासारी छाममारी मधारी रिका टिपा नम छैमिमा आला, होइन? पालेना छैमिमाकला छै, पालेना आसा धनी हची ताबानी, आसा यालुङ छाची आसा मामाबुङ, पामाबुङ, कोक्माबुङ, रबिबुङसी आसा धनी हची।
नानी, अब त्यो सबै बाहिरै बाँड्नु।
आसा के तला इमा ख्यामा चिको दिम कम्माको? लु, आसा। लु, नानी, यहाँ लु, हो काका बराबरहरूले भन्नुहुँदैछ, माङ कुटुम्बहरू माग्न आयो, तिमी राजी खुसी छौ कि छैनौ? हामी अब हामी त कुटुम्ब मन पर्यो, हामी ज्वाइँचेला मन पर्यो, दिन्छौँ भन्नुहुँदैछ। तिम्रो के छ राय? अब बाउबाजेको मन्जुरी।
यस कि नो भन्नु पऱ्यो।
ल, त्यसो भए भोलि
खुसी जान्छु भन्नुहुँदैछ
पछि पछि दुःख पाइवर्‍यो भने हामीलाई दोष दिनु, बाउमाथिलाई दोष दिनु पाउँदौन है।
हाँस खुसी छु भन्नु।
अब हाम्रो भाषा भनौँ भने तिमी बुझ्दौन। अब तिमीलाई हामीले राजी खुसी छौ छौन भनेर कुटुम्बहरू माग्नु आउनुभयो। हामीले त कुटुम्ब मन परायौँ, छोरीले मन पराउँछ पराउँदैन, पछि दुःख सुख तिमीले टार्ने हो, तिमीले जीवन बिताउने हो। पछि दुःख पायौ भने बाउमाथिहरूलाई हामीलाई दोष दिनु, बुढापाकालाई दोष दिनु पाउँदौन है त। हो, ल आफ्नो भाग्य सम्झिने है त। त्यसो भने लु, आसा गेरुङ पानी उसको रिलुङदा अलिकति साह्रो छ। हो, त्यसो।
अब स्वीकार भयो।
नमस्कार। हौवा सेवा, सेवा।
नमस्ते, नमस्ते, आउनुहोस्, आउनुहोस्, यस्तै छ, बस्नुहोस्। ल, बस्नुहोस् नाताहरू।
गाजी मोल्दिना उता आसा हाकारा खाबा ङ्याबा तिरे। अब फेरि काङा आसा छ्याको का या या वातुङा आसन आसा दनिया पानिया वा मेवा पाछा आसन पाङ लुङसाचा पाइदा ख्यासा निरिङेन कुङ छैमा र हाइमा मेतिर दानी को छा वइमा आमका छ्याक्मा लरीमा वइमा आमका चिमै आमका खिम्दाको मासुङमा होइन पालेना आसा उको उम्नुङ चिया मेख्यानी रुङमा न उको। लु आमाहरू को हुनुहुन्छ? लु आमाहरू।
मेनुवाला?
आमाहरूले
यो उठाउनु पर्छ।
कुटुम्बहरूले आमाको पनि दिनुभएको छ, चित्त नदुखाउनु।
टाढो नि त।
अब दाजुभाइहरूले हाम्रो छोरी, मेरो छोरी दुःखले जन्माए हुर्काए, यिनीहरूले बेची खायो भनेर पैसा पनि लानु।
त्यो पैसा
त्यो बच्चामा राख्नु, त्यो पात चाहिँ।
पात राख्नु त्यहाँ। यो चाहिँ हाम्रो ट्रे हो।
आसा धिवैतुङ, तिरा तिरा छिवैतुङ, छेतुङमा हाकारा। छेतुङमा, छेतुङ त खानु पर्दैन।
त्यो बियर पनि राख्नु।
आमका छेतुङ रुङमाको आसा धारा छादुङ्गे हो, होइन? आसा तुङमादि नाखालिना धारा उम्ख उम्ख पामाको, उता जेरुङमा पालिना आसा देशी परदेशी दा कोसी तरेपछि हुन्छ मिरिङ्गाको पासुङ्ची, होइन? कोसी तर कहाँ हुन्छ भनेर भयो त, विधि त गर्नु पर्यो, नियम त पुर्याउनु पर्यो, होइन? पाजेना आसा कोजेलो पाजेनाको छिवैतुम पिछा, उको खिम्दा चाप्चो भार पिछा पिछा मुयो, होइन? कुमो उको सानो भाइ भनौँ न, अलिक खोरिया बस्तीमा, अब पहिला त पातल खोरिया बस्ने भाइ अलिक टाढो बस्थ्यो र अलिक सानो भाइ भनेको छ। जो गाउँमा बस्थ्यो, कुम्लो कस्थ्यो, त्यसलाई चाहिँ मूल भाइ भन्थ्यो रहेछ क्या। त्यसरी यो चाहिँ यो कोठमा, पातलमा, खोरियामा बस्ने भाइको रहेछ भनौँ न। अब भन्नुपर्दा, सबैले बुझाउनु पर्दा अब हामीले मात्रै बोलेर अरूले बुझ्दैन। लु आसा खोइ, को हुनुहुन्छ? छिवैतुम, ए, धिवैतुम, छिवैतुम, छिवैतुम। आसा, तन्या चिको कुरुङपालाई जे लमा तिरेको, लमा तिरेको, यता, यतापट्टि। कुसा कासानी, कुरुङपालाई जे लमा तिरेको?
मावली है, यो चाहिँ।
मावली।
ल, कैका खैनी आमका चिरमा लेङसेको नामै म कुरुङपा खाइनीको रहेछ। त्यसो न उदा जा राखैम, कैमछाचे या ngapache, खैम कै ngapache, कहाँ उदा खैम कैची चामा ngasi chongcho chiu, आमका छाछावा किची खाला न। त्यसो न कामीलाई, कामीलाई खामिदा जिरा। त्यो बेला हाइमा आस खैनीलाई पनि। ल है, के अरे, कैची चामा कैका खैतो सेतो रोङमा न। उको कैसारे मास। दुमोङसिङको हो।
होइन, होइन। म भेट्दिनँ फेरि, होचो छु नि त। होचो छु, भेट्दिनँ नि त।
त्यसो गर्दा हुन्छ?
हजुर।
तपाईँको बुढा धसेर मागेको मैले।
तपाईँको चाहिँ दाहिनेपट्टि हुन्छ है।
हस्।
तपाईँ लैपा कपी।
यता, यता दाहिने नै हो, ठिकै हो।
है त, यता। देब्रो, उहाँको देब्रो।
दाहिने झार्छ क्या?
देब्रो घुमाउनुपर्छ। उहाँको देब्रो घुमाउनुपर्छ।
ए।
उहाँको दाहिने हुन्छ नि त पुर्खा।
ए, चस्मा। यसमा चाहिँ चिनिने रहेछ है।
यहाँ अहिले तपाईँले मिलाउनुहोस् है, म पहिला यहाँ अटाइदिन्छु, त्यहाँदेखि तपाईँ मिलाउनुहोस् है, आफ्नो सजिलो, कसरी सजिलो हुन्छ मिलाउनुहोस् है। लु, लु, वा। लु, वा।
अब त उठ्नु पऱ्यो नि त। हजुर, हजुर।
सर, चाहिँ 2.5 देखि 3 मिटरको हुनुपर्छ। त्यो भनेको चाहिँ तीन फन्को लाउनु पऱ्यो क्या यहाँ चाहिँ। र लाउँदाखेरि चाहिँ जहिले पनि एन्टी क्लक भन्छ क्या, घडी घुमेको साइड होइन, घडी घुमेको चाहिँ विपरीतबाट घुमाउनुपर्छ। तिनवटा फन्को भनेको चाहिँ तिन चुलाको प्रतीक हो त्यो। 1, 2, 3, हाम्रो तिनवटा चुला हुन्छ नि। अनि सेतै किन लाउने भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सेतो भनेको चाहिँ यो चाहिँ शुद्धताको प्रतीक हो। जसरी यो पगरीमा दाग लागेको छैन, त्यस्तै गरी यो कार्य गर्दाखेरि चाहिँ तपाईँको दाग नलागि सकोस् है भन्ने हिसाबले हामीले त्यो एउटा दिन्छौँ होइन, शान्तिको प्रतीकको रूपमा लिन्छौँ, शुद्धताको प्रतीकको रूपमा लिन्छौँ र यो पित्र कलर हो हाम्रो सेतो भनेको चाहिँ।
शान्तिको प्रतीक।
त्यही भएर गुन्दुमले चाहिँ के भन्छ भने कुनै पनि मान्छेको शरीर मर्छ, भौतिक शरीर, तर आत्मा मर्दैन भन्छ। त्यही भएर मृत्युमा पनि हामी यो सेतै लिएर जान्छौँ कि। अनि त्यो च्यानमा पनि 9 तले र 7 तले उल्टो र सुल्टो राख्छौँ कि त्यो आत्मालाई उनलाई। अनि आगो हामी बाल्छौँ कि आगो मार्फत चाहिँ हाम्रो आत्मा चाहिँ माथि पारुखाममा जाओस् भनेर चाहिँ त्यो आगो त्यो बनाउँछौँ होइन हामीले।
7 तले र 8 तले होला।
अनि यो पगरी चाहिँ सुरुको स्टेप भनेको चाहिँ यस्तो माथि उठाउनुपर्छ क्या। अब विवाहमा चाहिँ उहाँले उस्तो उँधो भन्नुभयो होइन, बेहुलाको चाहिँ। यो माथि उठाउनुको अर्थ भनेको चाहिँ जीवनको प्रतीक हो भनेको क्या, यो चाहिँ माथि आकाशतिर फर्काउने। अनि यो तीन फन्को ठ्याक्क लगाएपछि यहाँदेखि मुनि झार्नुपर्छ क्या, तपाईँहरूको झारेको छ नि, त्यो चाहिँ मृत्युको प्रतीक हो कि। कहाँले जीवन छ र मृत्यु छ। अनि तीन चुलाको प्रतीकको रूपमा र सेतो तीन फन्को होइन। त्यस कारणले पगरी चाहिँ 2.5 देखि 3 मिटरको मात्रै हुन्छ। ठुलो टाउकोलाई त 3 मिटरको चाहिन्छ, किनभने माथि उठ्नुपर्छ, यहाँ झर्नु पनि पर्छ क्या। अनि पगरी लाउँदा चाहिँ यस्तो फिन्सोहरूले उहाँहरूले खिम्नु हुँदैन कि। अब यो बजारको चाहिँ अन्ठा नसन्ठा केही कुरो बुझेको छैन, जसरी आकर्षकको लागि बनाइदिएको छ।
मधेसी टाइपको।
त्यो त हुँदैन, होइन?
अनि हजुर, प्रश्न एउटा प्रश्न हजुर।
अहिले हाम्रो पिँढीहरूले
बुवाहरूपट्टि त शिर त दुइटै पुस्ता झार्नु कारण चाहिँ के हो त?
कस्तो भन्नाले?
त्यो तपाईँको
कलियाको चाहिँ यस्तो हुँदो रहेछ क्या, दाहिने र देब्रे
हुन्छ नि। कलिया भनेको चाहिँ के भने हामी तिलिया नाइमाको सन्तान हो। हामी यो चाहिँ मावलीको प्रतीक हो। तिलिया नाइमा कहाँ छ भन्दा जमिन मुनि छ है। उनीहरूको आशीर्वादले हामी उहाँहरूलाई सम्झेर हामीले यो काम गर्ने भएकोले बेहुलापट्टिको कलियाको दाहिनेपट्टि हुन्छ, बेहुलीपट्टि कलियाको
उहाँ हजुरको मृत्युको प्रतीक भन्नुभएको थियो, उहाँ त फेरि दुइटै ओह्रालो छ।
होइन, यो अगाडि झारेको छ।
यो चाहिँ हाम्रो यो बिहा कार्यको चाहिँ तपाईँ के भन्छ, कलियाहरूको चाहिँ यो उँभो पार्नु।
पछाडि हो क्या, पछाडि।
उँभो चाहिँ कसको हुन्छ भने बेहुलाको हुन्छ, होइन? बेहुलाको बाउको हुन्छ, होइन? पगरी बाँध्दा। अनि आज यो बिहा कार्यमा चाहिँ कलियाहरूको बेहुलीपट्टि कलियाको देब्रेपट्टि उँधो पुर्का झार्नुपर्छ। यो भनेको दिल्ली नाइमाको प्रतीक, हामी उनलाई सम्झेर, उनको सन्तान हौँ हामी, उनले चलाएको, उनको सन्तान भएर उनलाई सम्झेर तपाईँले रक्षा गर्नुपर्छ भन्नको लागि हामीले चाहिँ त्यो काम गर्नुपर्छ। बेहुलापट्टिको कलियाको चाहिँ दाहिनेपट्टि हुन्छ, उधै हुन्छ। यसको चाहिँ त्यसो भन्छ मुद्दुमा हामीले गरेको।
ए, मैले दिनुपर्ने यो?
हजुर, तपाईँले यो चाहिँ यो दुईटा
चिनजान छ नि, होइन हजुर, यता?
ए, कान्छा राम्रो हेर, बाँकी पछि भएर आयो कि?
अर्कै फुल पऱ्यो कि फेरि? बखमली टिप्दाखेरि गोदावरी पऱ्यो कि?
फुल चेन्ज हुन सक्छ, होइन?
प्रकाश कोविदको उपन्यास जान्छ फेरि।
फेरि तिमीलाई अनि त्यसपछि तिमीलाई फेरि बोलाउँछु है।
अब त्यतिले मान्ने कि नमान्ने हेर त्यहाँ।
उसलाई दिन्छ, मालालाई।
फगाउने कुरामा, होइन? हेर।
त्यहाँ अब तिमीले मागेको चिज, परेको चिज
मागे। सुटुक्कै हेर, होइन? छल्नुपर्छ भने छल्छौँ हामी।
खोलेर हेर।
खोलेर हेर, होइन?
हेरे जस्तो गर्नुहोस् न कमसेकम।
त्यो चाहिँ फगाउने हो क्या तिमीलाई?
तिमीलाई अब फगाउने चित्त बुझ्ने गरी
चेक छ कि होइन? के छ होइन?
पुगेको छैन भने पुगेको छैन भन्नु, थप्नु लाउनु पर्छ है।
ठिक छ?
यो बोकेर जाऊ अब। यो तिम्रो पान फगाउने हो। यो गएर अनि फेरि आउनुपर्छ ल। अनि उहाँलाई ल, यो ताली, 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 ताली।
ल, अब यो पगरीको काम पनि सकिहाल्यो।
पगरीको काम।
काका, काका।
माला चाहिँ कति
म सहयोग गर्छु।
राम्रो राम्रो टोकै।
ज्वाइँले भनेको मान्नु, तिमीले भनेको पनि ज्वाइँले मान्नु भन्नु पर्यो, होइन छोरी? अन्त बराबरैकै कुरा आउँछ।
ल, आशा। अब आशीर्वाद दिनुहोस्। निनामा हैखामा पारङ सुनिमा दिजानाइमा निनामा हैखामा वा आशाको मेका सागा कर्मदा राम्रो हेर्दा कुन कुन मनपर्छ। अब तिमीहरू मन पऱ्यो भने हाम्रो आशीर्वाद दिनु।
आजै लाने कि पछि आउने? लाने हो आजै?
मलाई मेरो एउटा सोटी
राम्रो गरी खाने हुनु। आशीर्वाद छ।
ठिक छ, ठिक छ छोरी।
तिमी पढेर डाक्टर हुनु है, स्थायी जागिरे हुनु, आशीर्वाद छ। जय छ है त। मातृ निकै टकडा छ नि, मातृसत्ता हो हाम्रो त। घरिघरि झनक झनक हुन्छ, होइन? नरिसाउनु होला है। ल, अब नु धेरै पढ्नु है, ज्ञानी बानी हुनु। उत्तो पनि मैले हालिदिन्छु। ल है त।
ल, यो शुभ कार्यमा अब यसरी सामेल हुनुभएको, सहभागी हुनुभएकोमा तपाईँलाई पनि।
तिमीलाई चाहिँ यो सांस्कृतिक हतियार खुरुपा, विवाहमा ठुलो अर्थ छ यसको चाहिँ। यही जगाएर हामीले मुदुमी विधिबाट पठाइरहेको छौँ, जीवनभरि राख्नुपर्छ है।
सम्हालेर राख्नु।
सम्हालेर राख्नुपर्छ। अनि यति हो मेरो कि अझै बाँकी छ? बाँकी छ? ए, ल।
छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे। छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे।
दाहालले र मैले गाउँसभा गर्नु दिँदैनौँ हामी।
नदिएको हो, त्यो त नदिएको हो, तर मान्छे चाहिँ गिर्जा जस्तो मान्छे रहेछ, ट्यालेन्ट मान्छे हो। समयले अभाव भएको मात्रै थियो।
भयो।
समयले अभाव भएको। तर गिर्जा, पञ्चकाल शिवबक्स कटुवाल चाहिँ जे होस्, अहिले हेर्दा भने त्यसको ढाँचा चाहिँ गिर्जा नै हो। त्यो मर्दाखेरि त आफ्नो मर्ने दिन तोकेर मरेको मान्छे हो। मेरो आयु आज छ भनेको
हुन्छ।
यो विपरीत हो।
विपरीत। अब तपाईँले चाहिँ नमस्कार गर्नु। 1, 2, 3 है। अब तपाईँले यहाँ हात राखेर 1, 2, 3 गर्ने, यसरी छुँदै, यहाँ पाखुरामा छुँदै। त्यसरी हौवा गर्नुपर्छ। नमस्कार गर्नुपर्छ। फेरि, फेरि।
बराबर भयो।
अब ठाउँ सार्नु। तपाईँ जाने, तपाईँ ल, हाम्रो लगनी नानी तपाईँ।
छोरी, छोरी, नलजाइ नलजाइ खानुहोस् है।
सबै नाताकै मान्छे आज भेला भएको छौँ। साइनो गर्दै जाँदाखेरि नाताको होइन, एउटै घर।
लिँदै जानु पर्यो है।
एउटै घरको। एउटै घरको। नाता पनि।
कस्तो छ नानाको बिहे?
नुन कडा छ।
के कडा छ?
नुन।
नुन कडा छ? उयो पानी खाने धेरै।
यो बङ्गुरमा चाहिँ
त्यसमा लैजा खाना।
छ्या, कोकुलाई, कोकु। उता आमालाई। मान्छेहरू।
नै त के गर्नु हाम्रो। लुलु, लुलु चम्ची।
अब आजदेखि चाहिँ अब तपाईँहरूको पासमा हाम्रो अब चेलीलाई, हाम्रो छोरीलाई, नातिनीलाई होइन, हामीले अब सुम्पेका छौँ। र अब कलिया तपाईँहरू सुरुदेखि अन्तिमसम्म नै, अब हाम्रो रञ्जित दाजु यताबाट हुनुहुन्छ, अब तपाईँ उताबाट हुनुहुँदो रहेछ होइन। हजुर। जसले कार्य सुरु थालनी गरेको उसैले नै अन्त्य गर्ने। त्यही भएर तपाईँहरूलाई हामीले यो पगरी हालिदिएको छौँ। यो पगरीको अर्थ चाहिँ जसरी यो पगरीमा दाग लागेको छैन, सेतो छ, कुनै फोहोर छैन, यसै गरी यो कार्य पनि सुरुदेखि अन्तिमसम्म भविष्यसम्म चाहिँ सम्पन्न होस् भनेर अब हामीसँग मागसँग प्रार्थना गर्दै सुम्निमा पारुहाङलाई, नाइमा पारुहाङलाई होइन, हामीले पुकार्दै तपाईँहरूलाई आजदेखि हामीले यो पगरी पनि हालिदिएका छौँ।
छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे।
भयो? सरासर?
पछाडि पो भयो।
उता लाने झोला दुईटा।
ल, जानु ल।
शुभराज छैन? शुभराज।
छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे। छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे।
ल,
हुन्छ, ल।